हेलो साथीहरू, ल हामी चाहिँ आज के अरे के मन्दिर रे? बागलुङ कालिका घुम्न आएको। जङ्गल हेर्न कति खतरा, बाटो नि एकदम बवाल छ पिच। अनि हाम्रो साथीहरू चाहिँ अगाडि दौडी दौडी गइसकेको छन् यार, हामी चाहिँ पछि पछि अलिकति बेर भयो जानलाई। यता मुभपट्टि मन्दिर छ अनि अर्को ठुलो मन्दिर चाहिँ अलि अगाडि छ, हामी देखाउँछौँ अगाडि गएर।
ल साथीहरू हेर्नुहोस्, तल माथि एकदम हरियाली, आकाशमा चराहरू पनि उडिरह, अलिअलि चराहरूको आवाज पनि आइरह, तर मोबाइलमा अलिकति क्याप्चर भएर रहन्छ, भएको छैन होला सायद लगभग। हेरौँ, हेर्नुहोस् हाम्रो पूजा गर्नेहरूको भिडभाड एकदम हरित छ होइन। अब यता चाहिँ घन्टीहरू छ, अगाडि पूजा गर्न जाने पनि अनि पूजा गरेर फर्किनेहरू पनि एकदम भिडभाड छ होइन। उँधो उँभो पुरै जङ्गल छ, शान्त वातावरण छ क्या अब, एकदम शान्त। बाहिर न गाडीहरूको कहाँ कहाँको केही छैन यहाँ होइन। एकदम जङ्गलमा घुम्न आए जस्तो फिल आउँछ भित्र आउँदा। एकदम शान्त वातावरण छ, चिसो हावा होइन, चारैतिर हरियाली। अनि बाटो हेर्नु एकदम सफा सुग्घर छ होइन। अनि अलिअलि पानी पनि आएको कारणले अलिअलि चिल्लो चिल्लो देखिरहेको बाटो, कति टायलहरू लगाइएको छ। अनि बिहान बिहान त अझै चाप हुन्छ होला सायद, अहिले त धेरै बेर भइसक्यो। अहिले चाहिँ 10, 11 बज्न लागिसक्यो रहेछ। अझै पनि यस्तो चापा चाप छ हेर्नुहोस् न, कोही पूजा गरेर फर्किँदैछन्, हामी चाहिँ जाँदैछौँ होइन। र हामीसँगै साथीहरू, हाम्रो साथीहरूले पूजा गर्छन् गर्नु थाहा छैन। हेलो, तपाईँले पूजा गर्ने कि नै नगर्ने? ल उहाँले चाहिँ पूजा नगर्नु भन्दै हुनुहुन्छ होइन। ल ठिक छ, हामी सब घुम्न आएको। हामी चाहिँ हाम्रो अगाडि गएको साथीहरूले चाहिँ खै पूजा गर्ने भन्दै आउनुभएको छ। गर्नु चाहिँ गर्नुहुन्न, अब उहाँहरूको इच्छा कुरा होइन। हेर्नुहोस् यता चाहिँ अर्को रोड छ होइन, यो चाहिँ तल जान्छ बाटोमा। अनि हाम्रो चाहिँ अगाडि अगाडि पूजा गर्नलाई थाहा झोला सोला बोकेर जाँदै हुनुहुन्छ। बाटो हेर्नु एकदम बवाल छ कि माखालहरू गिन जस्तो बाटो छैन, सोफा नि एकदम सफा छ। उतादेखि पूजा गरेर आउँदैछन् मान्छेहरू, हामी चाहिँ अगाडि जाँदैछौँ। अनि यता चाहिँ यताबाट आउँदै यताबाट जाँदै कि हेर्नुहोस् हेर्नुहोस्, झन् उतादेखि झन् ठुलो भिड आउँदैछ होइन, सब पूजा गरेर फर्किँदै। आन्टीहरू एकदम साडी लगाएर, नानीहरू एकदम सुट लगाएर भएर एकदम संस्कारी नानीहरू आउँदैछन् होइन भएर। संस्कारी नानीहरू हेर्नुहोस् यस्तो हुन्छ नि, पूजा गर्न आउँछन् बिहान बिहान, सुतेर बस्दैनन्। के भन्छ भने मन्दिरभित्र छिरेर पूजा गर्दा त्यस्तै राम्रो राम्रो नानीहरूलाई देख्न पाइयो, संस्कारी नानीहरूलाई। हेर्नुहोस् यता जङ्गल छ, यता पनि जङ्गल छ होइन, पुरै हरियाली छ चारैतिर। यहाँ बस्ने व्यवस्था पनि छ। यता पनि जङ्गल, चारैतिर जङ्गल छ होइन। कोही कोही ठाउँमा चाहिँ मन्दिरहरू बनाएको छ। र हाम्रो साथीहरू चाहिँ उहाँ पुगिरहेको रहेछ, यहाँ निस्किँदैछ। यो के लेखेको छ, गङ्गा जल धारण, त्यस्तै के हो खै, छोरीले पढ्न खासै जान्दिनँ, अलिअलि त्यही जस्तो लेखेको छ। यहाँ चाहिँ धाराहरू बनाइएको छ सानो गङ्गा जल धारण गर्ने ठाउँ रे। गङ्गा जल धारण पहाड जस्तो छ कि, पहाड जस्तोबाट पानी चुहिरह, त्यहीँ गएर टाउको थाप्ने। अनि यता चाहिँ पुरै जाने भिड थुप्रो लामै छ, जाँदैछ सबैजना जाँदैछौँ पूजा गर्न जाने। अनि हाम्रो साथीहरू चाहिँ उहाँ पर पुगेर घन्टा बजाउँदैछन्, अनि हामी चाहिँ अब जाँदै। अनि यहाँ चाहिँ सानसानो मन्दिर जस्तो रहेछ होइन, सानसानो मन्दिर, सानसानो हनुमानको मूर्ति राखेको रहेछ, घन्टा छ, यहाँ दर्शन गर्न जान मिल्ने रहेछ। यहाँ चाहिँ पूजाहरू गर्दै हुनुहुन्छ। अनि हाम्रो साथीहरू चाहिँ पर पुगिसक्नु भएको छ।
सबजना पूजा गरेर निस्किँदै हुनुहुन्छ। हामी चाहिँ बल्ल एन्ट्री हामीले। अलि बिहान बिहानै सायद अझै धेरै भिड हुन्छ होला, अहिले अलिकति भिड कम भइरह। हामी चाहिँ भर्खर भर्खर छिर्दै, हाम्रो साथीहरू चाहिँ त्यता घन्टा बजाउँदै हुनुहुन्छ डेडाङ डुडुङ। यहाँ चाहिँ टिकटक बन्ने कार्यक्रम हुँदैछ। हाम्रो साथीहरूले चाहिँ त्यो स्वर सराबा सब गरेर राख्नुभयो। भन्दा हुन्छ होइन, यता चाहिँ घन्टाहरू छ। घुम्न र पूजा धार्मिक स्थल भनौँ न होइन, मनोरञ्जन स्थल। यहाँ चाहिँ घुम्न पनि आउन मिल्छ अनि पूजापाठको लागि। त्यहाँ गणेश मन्दिर लेखिएको छ होइन, यो चाहिँ गणेश मन्दिर। यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। यता चाहिँ पानी धारा। ए ल, हाम्रो साथीहरू भेट भइसकेको होइन। ल, यी हाम्रो साथी ग्रुप पुरै भेट भइयो। हामी चाहिँ भर्खर यता दुईजना चाहिँ यता आउँदै।
लिएछ नि यार।
ल, यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। यो चाहिँ पूजा गर्नेहरूको लाइन छ यहाँ बबाल लामो।
धेरै अलि नगरिकन बस्नु त फोटो आएन।
ओके, हाम्रो सरजीले चाहिँ फोटो खिच्ने अब एङ्गल मिलाउँदै हुनुहुन्छ। ए यता जानु, यता जानु मिल्दैन र।
आइफोन हो कसको? ल खिचौँ न फोटो आइफोन।
आइफोनमा पनि फोटो। अनि हामी चाहिँ अहिले मन्दिरको राउन्ड लाउँदै, यो चाहिँ मन्दिर होइन, बवाल छ। ल हेर्नुहोस्, यताबाट चाहिँ अब उताबाट लाइन लाएर आएर यहाँ आएर सकिन्छ। यहाँ चाहिँ पूजा गरेर निस्किने ठाउँ। अनि यता चाहिँ यो के हो, हवन कुण्ड, मलाई थाहा छैन यार यसको खासै नाम त। अब हेर्नुहोस् न लाइन कतिसम्म छ, यहाँसम्म, यहाँदेखि लागेको लाइनमा पछाडिसम्म छ।
एक नम्बर प्रसिद्ध ठाउँ हो यो।
बागलुङको प्रसिद्ध एक नम्बर ठाउँ हो भन्दै हुनुहुन्छ हाम्रो दाजुले। यो चाहिँ सानो मन्दिर रहेछ यहाँ। अनि यहाँ चाहिँ निर्माण कार्यक्रम पनि हुँदो रहेछ। अनि हेर्नुहोस् यो यहाँदेखि लाइन वहाँ परसम्म पुगेछ। अनि यहाँ चाहिँ अब भाकल,
कसैले कुखुराहरू ल्याउनु छ, कसैले
यहाँ चाहिँ दियो बाल्दै हुनुहुन्छ। अनि यो चाहिँ भाकलको होला अब खसी होइन, खसी होइन यार, बोका परेवा अनि कुखुराहरू पनि भाकलमा चढाउने गर्नुहुँदो रहेछ।
लाइन बिहान 5 बजीदेखि बसेको लाइन
उहाँ त्यहाँ चाहिँ छ अब 5 बजीदेखि बसेको लाइन हो यो। लाइन कति लामो छ अब तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, एकदम उहीँसम्म छ।
बजीसम्म।
अनि यता चाहिँ बजाउने कार्यक्रम होइन।
भिडियो।
ल ल ल ल, एकदम एकदम ल, खै खै।
अनि साथीहरू, हाम्रो साथीहरू चाहिँ अलिकति नाचगान पनि गर्नुभएको थियो होइन। त्यही बेला चाहिँ मेरो रेकर्डिङ बन्द भएछ, मैले चाहिँ भिडियो गर्न सकेन होइन। अनि त्यो देखाए झन् अझै रमाइलो थियो, त्यहाँ भजन कीर्तन गर्दाखेरि अलिअलि नाचगान पनि गर्नुभएको थियो। अनि साथीहरू, हामी चाहिँ फर्किने बेला भिडियो बनाउन सकेन होइन। यही हो कालिका मन्दिर, बागलुङ कालिका दर्शन घुम्न जाने भन्ने ठाउँ यही हो, धार्मिक स्थल अथवा रोमाञ्चक स्थल पनि भन्छ यसलाई। ल साथीहरू, आजको लागि यति नै त। ल यति भन्दै आजको लागि छुट्टिन्छौँ। ल च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि छुट्टिन्छौँ है त। ल समाप्त।